छन्। म धेरै समय लिन चाहन्न, किन भन्दाखेरि आज यो अन्तर्क्रिया कार्यक्रममा धेरै कुराहरू उठिसकेको छ र अहिलेसम्म जनता नागरिकहरूबाट चाहिँ धेरै कुराहरू गुनासो आएका छन्। सकेसम्म आज हामीलाई पूर्ण आशा विश्वास के छ भन्दाखेरि हाम्रो प्रदेश माननीय हाम्रो चाहिँ 18 कि 16 जना माननीय लगायत हाम्रो संघीय वन मन्त्री माननीयज्यू र चाहिँ प्रदेश मन्त्रीज्यू आएको हुनाले निश्चय पनि आजको यो हाम्रो समस्या केही न केही हदमा समाधान हुन्छ र हाम्रो गुनासाहरू सुनेर उहाँहरूले प्रदेशमा चाहिँ गर्नुपर्ने कार्यविधि संशोधनका कुराहरू, संघमा चाहिँ गर्नुपर्ने ऐनका संशोधनका कुराहरू पनि निश्चय पनि अवश्य हाम्रो माननीय मन्त्रीज्यूहरूले यहाँका आजका हाम्रा गुनासा र हाम्रा समस्या बोकेर निश्चय पनि त्यहाँ पुर्याएर अवश्य पनि केही न केही हुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। त्यसकारण आज शिकार आरक्ष हुँदै गर्दाखेरि हिजो हाम्रो दुई चारजना पुर्खाहरूले नबुझ्दाखेरि उहाँहरूलाई शिकार आरक्ष बन्यो भने तपाईँहरूको यो क्षेत्रमा धेरै विकासहरू हुन्छ, पर्यटनहरू आउँछ, शिकार खेल्ने पर्यटनहरू आइसकेपछि तपाईँहरूको व्यवसाय चल्छ, तपाईँहरू चाहिँ समृद्धि बन्नुहुन्छ भनेर जसरी झुक्काएर चाहिँ त्यसरी उहाँहरूलाई गरियो। आज त्यो खालको वातावरण बनेन। किन भन्दाखेरि शिकार आरक्षको कारणले हाम्रो युगौं युगदेखि पुर्खाहरूले चाहिँ भोगचलन गर्दै संरक्षण गर्दै जोगाउँदै आएका चरीचरणदेखि लिएर चाहिँ जडीबुटीदेखि लिएर सबै कुराहरू चाहिँ गर्दै आएका चिजहरूलाई आज तपाईँको कतै चाहिँ हामी अन्तर्राष्ट्रियतिर चाहिँ गएको जस्तो महसुस भयो। हाम्रो चाहिँ यो धोरपाटन देउरालीमा आउँदै गर्दाखेरि अहिले हाम्रै चाहिँ नेपाली सेनाले सुरक्षा दिने कुरामा हामीलाई नै चाहिँ तलासी लिएर बिहान इन्ट्री गर्दाखेरि पनि तलासी लिने र बेलुका फर्किँदै जाँदाखेरि पनि तलासी लिँदै गर्दाखेरि यहाँको पब्लिकहरूलाई धेरै समस्या भएको अवस्था छ र हामी जनप्रतिनिधि समेतलाई पनि त्यहाँ शुल्क लिनुपर्छ भनेर त्यसरी चाहिँ हाम्रो सुरक्षाकर्मीज्यूहरूले हामीलाई पनि तनाव दिँदाखेरि कता कता एकदमै चाहिँ खल्लो लागेर आइराखेको छ। त्यसकारण आज हाम्रो माननीय मन्त्रीज्यूहरू सांसदज्यूहरू आउँदै गर्दाखेरि जुन शिकार आरक्ष जसरी राम्रो हुन्छ भनेर हिजो बनाइएको थियो त्यो खालको वातावरण बनेन। आज पनि फेरि यसलाई बफरजोन बनाउनुपर्छ र मध्यवर्ती क्षेत्र घोषणा गर्नुपर्छ भनेर चाहिँ यी कुराहरू आइराखेका छ। यसमा चाहिँ डिमार्केसन चाहिँ मध्यवर्ती क्षेत्र बनाउँदै गर्दाखेरि हाम्रो निसी गाविसको अथवा साबिकको निसी गाविस हालको चाहिँ वडा नम्बर 5 र 6 को बीचको गलगाता खोलादेखि माथि पर्छ भनेर कहाँसम्म सत्य त्यति हल्लाहरू आइराखेको छ। त्यो हो भने हाम्रो 6 नम्बर वडाभरि पुरै चाहिँ तपाईँको मध्यवर्ती क्षेत्र भित्र पर्न जान्छ र अहिले चाहिँ यो शिकार आरक्षको अवस्था त यो हालत छ भने मध्यवर्ती क्षेत्र घोषणा भयो भने हामीलाई चाहिँ अब धेरै अझै पनि चाहिँ तनाव र चाहिँ एकदमै अप्ठ्यारो वातावरण सिर्जना हुने अवस्थाहरू देखिन्छ। त्यसकारण हामीलाई यो ललिपप देखाएर मध्यवर्ती क्षेत्र घोषणा भयो भने 50% जुन शुल्कबाट उठ्ने रकमको विकास निर्माणमा आउँछ भनेर यसरी हामी चाहिँ अब म किन भन्दाखेरि म रहँदासम्म यो ललिपपमा झुकेर चाहिँ जनतालाई दुःख दिने र दुःख पाउने काममा म कहिले पनि हस्ताक्षर गर्ने छैन। त्यसकारण म अघि नै यो जहिले पनि यो चाहिँ हाम्रो धोरपाटन शिकार आरक्षको कार्यक्रम हुँदै गर्दाखेरि म कुनै पनि माइनतमा म जनप्रतिनिधि रहँदासम्म म हस्ताक्षर गर्दैन। किन भन्दाखेरि पहिला हाम्रो पुर्खाहरूलाई 5-6 जनालाई यो राम्रो हुन्छ भनेर झुकाएर शिकार आरक्ष बनाइयो र आज शिकार आरक्षको कारणले यहाँका चाहिँ निसी र बोबाङका चाहिँ हाम्रो जनसमुदायहरूले यो शास्ति खेपिराखेको अवस्था छ। त्यसकारण भोलि चाहिँ मध्यवर्ती बनेर फेरि चाहिँ एउटा सहज वातावरण सिर्जना हुन्छ भन्ने विश्वास लाग्दैन। किन भन्दाखेरि अन्य मध्यवर्ती क्षेत्र घोषणा भएका भित्रका पब्लिकहरूसँग पनि हामीले बुझेका छौँ, उहाँहरूले त्यो भित्र खेपेका समस्या, त्यो भित्र चाहिँ भोगेका समस्याहरू चाहिँ हामीले बुझिराखेका छौँ। त्यसकारण मध्यवर्ती क्षेत्र बनाउनेमा म सहमत छैन र चाहिँ आज म यो धारणा राख्दै गर्दाखेरि यो शिकार आरक्ष पनि सकिन्छ। अघि संविधान चाहिँ अब 2029 को चाहिँ एउटा यो शिकार आरक्ष सञ्चालन ऐन मार्फत चाहिँ अहिले चलाइराखेको रहेछ। त्यसकारण यो शिकार आरक्ष भन्दा पनि निकुञ्जको ऐनले अहिले चाहिँ यो हाम्रो धोरपाटन शिकार आरक्षको त अहिलेसम्म कुनै पनि ऐन कानुनै नबनेको अवस्था, यो हिमाली वन्यजन्तु के अरे निकुञ्जको चाहिँ कानुनलाई टेकेर यो सञ्चालन भइराखेको देखिन्छ। त्यसकारण यो हाम्रो धोरपाटन शिकार आरक्ष सकेसम्म सकिन्छ सहमति हाम्रो माननीय मन्त्रीज्यूहरूले हुनुहुन्छ, यसलाई खारेज गरौँ, होइन भने पनि यहाँको पब्लिकले चाहिँ भोगचलन गर्दै गरेको क्षेत्रलाई आज चाहिँ डिमार्केसन गरेर सीमाङ्कन गरेर उहाँहरूलाई चरीचरण र चाहिँ यहाँको आवश्यक जडीबुटी काठहरू चाहिँ उपभोग गर्ने तरिकाले त्यसरी चाहिँ यो निर्णयमा नै पास गरेर।
माइनतमा नै आज पास गरेर यहाँहरूले अवश्य पनि यो माइनतमा त्यो प्रस्ताव राखेर त्यो निर्णय गरेर लगिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ र पक्कै पनि गर्नुहुनेछ भन्ने यहाँहरूसँग चाहिँ म अनुरोध पनि गर्न चाहे। र त्यसकारण अहिले चाहिँ धेरै शास्तिका कुराहरू अघि नै आइसक्यो र यही विषयमा मैले के भन्न लागेको थिएँ एउटा कुरा, त्यसकारण यो आगामी दिनमा निश्चय पनि हाम्रो माननीय हाम्रो जुझारु युवा चाहिँ द्रोण कुमार कुँवरज्यू यहीँ हुनुहुन्छ। आज उहाँले नै पहल गरेर यत्रो चाहिँ हाम्रो तपाईँको कमान खोलादेखि लिएर चाहिँ धौलागिरीका साथीहरू आउनु भएको छैन, धोरपाटन र निसीका साथीहरूलाई जुटाएर यो कार्यक्रम हुँदैछ। यसमा धेरै चाहिँ अब पत्रकार बन्धुहरू पनि आउनु भएको छ। यहाँको ज्वलन्त आवाज, जनताहरूको आवाज, जनताहरूको समस्या यथार्थ चाहिँ राज्यमा पुगोस् भन्ने अनुरोध गर्दै र चाहिँ यो हाम्रो कार्यक्रमले निश्चय पनि मैले भनेअनुसार यो माइनतमा निर्णय भएर चाहिँ अगाडि जानेछ र चाहिँ शिकार आरक्षको सीमाङ्कन हुनेछ र यहाँको जनताहरूले आफूले उपभोग गर्ने क्षेत्रहरू चाहिँ पाउनेछन् भन्ने आशा राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।